म Saroj Das, All Sikkim Government Employment एसोसिएसनको adviser अनि साथै एग्रिकल्चर एन्ड हर्टिकल्चर जो पनि फिल्ड एक्सटेन्सन वर्कर्सहरूको त्यसलाई प्रतिनिधित्व गर्ने एउटा प्रेसिडेन्ट हो है। मेरो नाम सरोज दास हो र विशेष गरेर आज हामी यहाँनिर प्रेस कन्फरेन्समा चाहिँ किन आएको भन्दा चाहिँ जति पनि हाम्रो All Sikkim Government Employee Association group C र डीको चाहिँ इलेक्सन्स हुन गइरहेको छ है अल सिक्किमभरिमै। त्यसको लागि हामीले विगत धेरै महिनादेखि नै धेरै मेहनत गरिरहेको छौँ अनि हामी कोअर्डिनेसन काउन्सिल्सले चाहिँ यसलाई नै नेतृत्व गरिरहेको छौँ। अनि आजको प्रेस कन्फरेन्स गर्नुको उद्देश्य चाहिँ हाम्रो जति पनि मेम्बरसिप ड्राइभहरू भइरहेको छ है, त्यसमा चाहिँ हामीले आज चाहिँ हाम्रो लास्ट डेट भएको कारणले गर्दाखेरि चाहिँ अब सबैलाई जानकारीको लागि यो चाहिँ एक्सटेन्सन अफ मेम्बरसिप ड्राइभ चाहिँ हाम्रो जुन डेट चाहिँ छ अझै हामीले एक्सटेन्सन गर्नको लागि हामीले सबैलाई यस प्रेस मार्फतद्वारा चाहिँ हामी जानकारी दिन गइरहेका छौँ सम्पूर्ण गभर्मेन्ट इम्प्लोइजहरू जति पनि सिक्किममा ग्रुप सी र डीमा हुनेहरूलाई है। र म तपाईँहरूलाई विशेष गरेर म इन्ट्रोडक्सन गराउन चाहन्छु है। हाम्रो कोअर्डिनेसन काउन्सिल ग्रुप सी र डीको हाम्रो यहाँनिर छोपेल दोर्जी भोटिया हुनुहुन्छ, जो भाइस प्रेसिडेन्ट हुनुहुन्छ। अहिले उहाँले नेतृत्व गरिरहनु भएको छ ग्रुप सी र डीलाई। साथै उहाँ एउटा All Sikkim Government Driver एसोसिएसनको प्रेसिडेन्ट पनि हुनुहुन्छ है। अनि मेरो अझै एक्सट्रिम यहाँ लेफ्टमा हुनुहुन्छ उदय दर्नाल, जो कोअर्डिनेसन काउन्सिलको एसिस्टेन्ट ट्रेजरर हुनुहुन्छ र उहाँ एउटा प्रेसिडेन्ट ग्रुप डीको प्रेसिडेन्ट पनि हुनुहुन्छ है। अनि मेरो दाहिनेपट्टि तपाईँले देख्नुहुँदैछ है श्री विजय खवास हुनुहुन्छ, उहाँ हाम्रो कोअर्डिनेसन काउन्सिलको एडभाइजर हुनुहुन्छ अनि प्रेसिडेन्ट हुनुहुन्छ प्यारा भेटनेरी मेडिकल उयसको है त्यो एसोसिएसनको। र अब आजको जुन उद्देश्यमा हामीले प्रेस कन्फरेन्स राखेको छौँ त्यसको बृहन्त रूपमा चाहिँ हाम्रो आदरणीय भाइस प्रेसिडेन्टले दिनुहुनेछ छोपेल दोर्जी भोटियाले, र यो समय उहाँलाई म दिन चाहन्छु।
र नमस्कार सम्पूर्णमा। र मेन उद्देश्य भने चाहिँ मेम्बरसिप रिगार्डिङ मेम्बरसिप ड्राइभको लागि है। र हामीले अस्तिको यो जुन चाहिँ पिसीमा राखेको थियौँ कोअर्डिनेसन काउन्सिल डल्लैले कि 31 अक्टोबर लास्ट डेट भनेर है। र हिजो अस्ति फेरि एउटा त्यस्तै अब कतिवटा कुरा आइपुग्यो यहाँनिर कोअर्डिनेसन काउन्सिलभित्र। र त्यसकै आधारमा चाहिँ तपाईँको हामीले अस्ति 22 तारिक एउटा कोअर्डिनेसन काउन्सिल जतिहरू पनि 18वटा गभर्मेन्ट इम्प्लोइज एसोसिएसनहरू थियौँ, हामी सबैजना बसेको थियौँ। र तपाईँको त्यो मिटिङले चाहिँ के डिसाइड गर्यो भन्दाखेरि चाहिँ तपाईँको यो मेम्बरसिप ड्राइभ जुन चाहिँ थियो यसमा चाहिँ अलिकति डिस्ट्रिक्ट डिस्ट्रिक्टबाट चाहिँ डिमान्ड आएको थियो कि मेम्बरसिप ड्राइभ चाहिँ अलिकति हामीलाई अलिकति टाइम अलिकति माग्नु भएको थियो उहाँहरूले है, टाइम दिनुहोस् भनेर। र त्यो कोअर्डिनेसन काउन्सिलको जुन चाहिँ मिटिङ थियो त्यो मिटिङको रेजोल्युसनमा नै पास भएको कारणले गर्दाखेरि चाहिँ आज हामीले 31 अक्टोबर लास्ट डेट राखेको थियौँ, त्यसलाई चाहिँ पोस्टपोन हामीले गर्दैछौँ डेट। त्यो चाहिँ 15 तारिक नोभेम्बरसम्मको लागि चाहिँ हामीले एक्सटेन्ड गरेको थियौँ। यो अस्तिको तपाईँको 27 है, 27 तारिकको कोअर्डिनेसन काउन्सिल मिटिङमा। र त्यति बेला 18वटा एसोसिएसन आउनु भएको रहेछ। 18वटा एसोसिएसनको प्रेसिडेन्टहरू सबै बसेर, जेनरल सेक्रेटरी प्रेसिडेन्ट बसेर त्यो डिसाइड गरेको थियौँ। यो सम्पूर्ण अल सिक्किममा जति पनि गभर्मेन्ट इम्प्लोइज सिएनडी हुनुहुन्छ है, उहाँहरूलाई जानकारी होस् भनेर चाहिँ यो आज पिसी बस्नु परेको हामीलाई। र मेम्बरसिप फर्म जुन चाहिँ अहिले यो आज हामीले तपाईँहरूको अगाडि भन्नुपर्दाखेरि मेम्बरसिप फर्म जति पनि लानु भएको छ तपाईँहरूले त्यो चाहिँ चाँडोभन्दा चाँडो हामीलाई बुझाइदिनुहोस्। र 15 तारिक चाहिँ हाम्रो लास्ट डेट तपाईँको नोभेम्बर 15, त्यहाँदेखि चाहिँ यो सबै फेरि एउटा पोर्टल बनाएर चाहिँ जसको पनि फर्म चाहिँ यहाँ हेड अफिस हाम्रो जुन चाहिँ सिएनडीको इम्प्लोइज गेस्ट हाउसमा जो इन्चार्ज हुनुहुन्छ सन्तोष तामाङ, उहाँको हातमा आइपुगेको जुन जुन फर्महरू छ र उहाँहरू जसले पनि फर्म सब्मिट गर्नुभएको छ उहाँहरूको चाहिँ त्यो जति पनि आएको चाहिँ सिरियल नम्बर वाइज हामीले पोर्टलमा हालेर चाहिँ इलेक्ट्रो रोल बनाउनेछौँ। यो कोअर्डिनेसन काउन्सिल र तपाईँको इलेक्सन कमिसन भएर। अन्त त्यो हुनको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले बुझ्नुपर्ने र जान्नुपर्ने जरुरी कुरा चाहिँ तपाईँहरूले मेम्बरसिप जसले पनि गर्नुभएको छ अल ओभर सिक्किममा, तपाईँले फर्म त्यो मेम्बरसिपको फर्म बनाएर चाहिँ घरमै मात्रै राख्नु भएको छ भने चाहिँ पछाडि तपाईँहरूले फेरि तपाईँहरूलाई भोटिङको राइट्स पाउँदैन है। यो किनभने कमिसनले एउटा पोर्टल बनाएर हाल्ने हुन्छ, तपाईँहरूको फोनमा नै, फोन मार्फतै तपाईँहरूले घर बसी बसी नै भोटिङ गर्नु सक्नुहुन्छ। र अर्को कुरा चाहिँ यो हामीले यो जुन चाहिँ मेम्बरसिप फर्म छ तपाईँको, हामीले फर्म इस्यु गरेको तपाईँको 10 फेब्रुअरी देखि हो तपाईँको 2025 टिल अहिलेसम्म तपाईँको उयो गरिरहेको छौँ। र मेम्बरसिप पनि तपाईँको यो एक्सटेन्ड किन गराउनु परेको छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ जति पनि मेम्बरसिप लानु भएको छ इम्प्लोइज गेस्ट हाउसबाट, अफिसबाट, र तपाईँहरूले डिस्ट्रिक्ट डिस्ट्रिक्ट लानु भएको छ कतिजनाले है, यहाँ कति गान्तोक डिस्ट्रिक्टले नै लानु भएको होला। त्यो तपाईँहरूलाई हामी कोअर्डिनेसन काउन्सिलको तर्फबाट एकदमै हात जोडेर बिन्ती गर्न चाहन्छौँ कि यो जति पनि गएको छ मेम्बरसिप फर्म है, तपाईँले फिलअप गरेर चाहिँ चाँडोभन्दा चाँडो बुझाइदिनुहोस्। र लास्ट डेट तपाईँहरूलाई हामीले जानकारी दिइहाल्यौँ यो 15 तारिक नोभेम्बर भनेर। र 15 तारिक नोभेम्बरको चाहिँ तपाईँको 4 बजीसम्मको चाहिँ हामीले सबैलाई यो मिडियाको मार्फतै हामी तपाईँहरूलाई यो टाइम पनि दिँदैछौँ है, र डेट पनि दिँदैछौँ। र 4 बजीदेखि उता चाहिँ तपाईँको जति पनि आएको फर्म छ तपाईँको सिरियल नम्बर वाइज चाहिँ तपाईँको त्यहाँदेखि पोर्टलमा जान्छ। त्यसको बादमा चाहिँ 15 देखि 16 तारिक आएको फर्महरू चाहिँ हामी एक्सेप्ट गर्दैनौँ। यो चाहिँ कोअर्डिनेसन काउन्सिल जति पनि छ सबै प्रेसिडेन्टहरू बसेर नै डिसाइड गरिएको छ है, यहाँ रेजोल्युसनमा पनि मेन्सन गरिएको छ। र अझै पनि तपाईँहरूलाई एउटा कोअर्डिनेसन काउन्सिलको भाइस प्रेसिडेन्टको नातामा म तपाईँहरू सम्पूर्ण इम्प्लोइज सिएनडी क्याटेगोरीमा जति पनि आउनुहुन्छ है, तपाईँहरूलाई यति नै बिन्ती गर्न चाहन्छु। यो जुन चाहिँ मेम्बरसिप ड्राइभको फर्महरू तपाईँहरूले लानु भएको छ, ल्याउनु त तपाईँको समथिङ हामीले आज अफिसमा यो चेक गर्दाखेरि 6700 500 समथिङ त्यस्तै मात्रै आएको रहेछ अहिलेसम्म फर्म, र 42,000 कति चाहिँ फर्म गएको छ तपाईँको। त्यो फर्म चाहिँ कलेक्ट नभएको कारणले गर्दा चाहिँ हामीले 15 दिनको यो एक्सटेन्ड गर्नुपर्दैछ। र यो 15 तारिक, यो जुन चाहिँ नोभेम्बर 15 तारिकसम्मको लागि चाहिँ हामीले डिसाइड गऱ्यौँ कि अब यो अलिकति भए पनि पोस्टपोन गर्नै पर्ने छ डेट भनेर। र त्यसको बादमा चाहिँ चाँडोभन्दा चाँडो जुन चाहिँ हाम्रो कमिसन र कोअर्डिनेसन काउन्सिलको एउटा मिटिङ हुनेवाला छ र सक्दो तपाईँहरूलाई यति नै बिन्ती गर्न चाहन्छु, तपाईँहरूले फर्म चाहिँ छिटोभन्दा छिटो है एकदमै चाँडै बुझाइदिनुहोस् अफिसमा। र तपाईँको 4 बजीदेखि 15 तारिक 4 बजीभन्दा अगाडि आएको फर्म मात्रै हामी एक्सेप्ट गर्नेछौँ कोअर्डिनेसन काउन्सिलले। र जो जतिजना पनि इलेक्सनमा उठ्नुहुँदैछ, प्रतिनिधिहरू हुनुहुन्छ है, तपाईँहरू इलेक्सन कन्टेस्ट गर्नुहुँदैछ, तपाईँहरूले पनि जो जसले पनि आफ्नो आफ्नो एसोसिएसनमा फर्महरू लानु भएको छ है, तपाईँहरूलाई पनि बिन्ती छ, प्रेसिडेन्ट सर म्याडमहरू जतिजना पनि हुनुहुन्छ, तपाईँहरूले पनि त्यो फर्म चाहिँ चाँडोभन्दा चाँडो फिलअप गरेर आफ्नो मेम्बर्सहरूलाई फर्म भर्नु लाएर चाहिँ चाँडोभन्दा चाँडो ल्याइदिनुहोस्। र जो जतिले पनि कसैले 8,000 18,000सम्म पनि गएको रहेछ फर्म, हामी यो सबै हेरेर आएको है डाटाहरू, हामी जतिजना पनि कोअर्डिनेसन काउन्सिलको कमिटीहरू छौँ र त्यहाँ 18,000 गएकोबाट पनि तपाईँको 500वटा पनि आएको छैन रहेछ फर्म। अन्त तपाईँले त्यो फर्म चाहिँ त्यसरी नै भराएर घरमा राख्नुभयो भने चाहिँ तपाईँहरूको 18,000 इम्प्लोइजको चाहिँ फर्म चाहिँ यहाँनिर कोअर्डिनेसन काउन्सिलको अगाडि चाहिँ आइपुगेन या इलेक्सन कमिसनको अगाडि आइपुगेन भने चाहिँ त्यो चाहिँ टोटल्ली एक्सेप्टेबल छैन है, हामी एक्सेप्ट गर्दैनौँ त्यसलाई। र तपाईँहरूलाई यो पिसीको मार्फतै है तपाईँहरूलाई जानकारी दिनु थियो। र हाम्रो जति पनि मेम्बरसिप लानु भएको छ है, तपाईँहरू यति नै बुझिदिनुहोस् कि हामीलाई जरुरी किन पऱ्यो यो पिसी गर्नु भन्दाखेरि चाहिँ त्यही मेम्बरसिप चाहिँ लानु तपाईँको 42,000 मेम्बरसिप गएको छ, तर अहिलेसम्म त 6-7 हजारभन्दा ज्यादा चाहिँ मेम्बरसिप यता अफिसमा आइ नै पुगेको छैन है। र हामी अब चाहिँ कोअर्डिनेसन काउन्सिलले चाहिँ के डिसाइड गरेको छौँ भन्दाखेरि चाहिँ अब यो 15 तारिकसम्म 4 बजीसम्म जति पनि मेम्बरसिप हाम्रोमा आइपुग्छ त्यहाँदेखि उता चाहिँ हामी यो मेम्बरसिप उयो पनि एक्सेप्ट पनि नगर्ने र जति जे हुन्छ 15 तारिकसम्म जति मेम्बरसिप आइपुग्छ त्यतिमै हामी एकदमै इलेक्सन डिक्लेयर गरिदिन्छौँ है। सायद तपाईँको 10,000 या 20,000 जति पनि मेम्बरसिप मेम्बरहरू हुनुहुन्छ उहाँहरूले मात्रै भोट हाल्न पाउँछ। हवस्, धन्यवाद सबैजनालाई। त्यति नै। Any question?
तपाईँको यो इलेक्सनको डेट
इलेक्सनको डेट चाहिँ तपाईँको अहिले यो सबै इलेक्सनको प्रोसेस चाहिँ तपाईँको के हुन्छ भन्दा चाहिँ कमिसनमाथि डिपेन्ड गर्छ। तपाईँको कमिसन चाहिँ हामीलाई चाहिँ गभर्मेन्ट अफ सिक्किमले नै कमिसन रेडी गरिदिनु भएको छ। लाइक एडिसी सरहरू हुनुहुन्छ, त्यसमा बिडिओ सरहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले नै इलेक्सन तपाईँको जहाँसम्म कोअर्डिनेसन काउन्सिलसँग एउटा मिटिङ हुँदाखेरि चाहिँ उहाँहरूले अनलाइनै गराउने भन्नुभएको छ। र कुन चाहिँ तरिकाले गराउनुहुन्छ उहाँहरूले त्यो पोर्टलमा बनाएर थुप्रो एसोसिएसनमा अहिले त अनलाइनै भोटिङहरू हुँदैछ र त्यही तरिकाले नै हुन्छ होला। र यो कमिङ सन्डे तपाईँको आफ्टरनुनमा चाहिँ तपाईँको कोअर्डिनेसन काउन्सिल र तपाईँको इलेक्सन कमिसनको चाहिँ तपाईँको एउटा मिटिङ छ तपाईँको, त्यसको बादमा चाहिँ हामी डिसाइड गरौँ, तपाईँहरूलाई बताउन सक्छौँ। हजुर।
यो जुन चाहिँ नयाँ मेम्बरसिपको कुरा आयो नि, उहाँहरूले चाहिँ इलेक्सन लड्नु पाउँछ कि पाउँदैन, क्राइटेरिया कस्तो छ तपाईँहरूको?
हजुर, होइन, तपाईँको जो पनि जसको पनि यो अन्डर सिएनडीको मेम्बरसिप छ उहाँको राइट्स छ त्यहाँनिर इलेक्सन लड्नु पाउने। हजुर,
तपाईँहरू एसोसिएसनको कोअर्डिनेसन काउन्सिल हो कि एसोसिएसन हो तपाईँ?
हामी एसोसिएसनको चाहिँ तपाईँको इच एन्ड एभ्री एसोसिएसनको चाहिँ प्रेसिडेन्ट अनि जेनरल सेक्रेटरी चाहिँ तपाईँको कोअर्डिनेसन काउन्सिल हुन्छ। तपाईँको कोअर्डिनेसन काउन्सिलले चाहिँ यो सिएनडीको चाहिँ यस्तो छ, तपाईँको सिएनडीमा चाहिँ कोअर्डिनेसन काउन्सिलले जुन डिसाइड दिन्छ त्यो नै फाइनल डिसाइड हुन्छ तपाईँको, तर मेजोरिटीमा हुनु पऱ्यो। जस्तै अब तपाईँको हामी 17-18वटा एसोसिएसनमा अहिले एक्टिभ एसोसिएसन भनेको 17-18वटा छ तपाईँको, त्यसमा अब फेरि 15-16जना 17-18जनाले चाहिँ एउटा यस यो हुनुपर्छ भनेर रेजोल्युसन पासहरू गरेको छौँ। एउटा एसोसिएसनले हुँदैन हामी मान्दैनौँ भन्यो भने त्यो भएन। तपाईँको जुनै पनि डिसाइड हुन्छ तपाईँको मेजोरिटीमा हुन्छ र अहिलेसम्म मेजोरिटीमै छ, तपाईँको मेजोरिटीमै भइरहेछ।